Hello everyone, welcome back to my YouTube channel. I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म पोखराबाट घान्द्रुकको यात्रा रहेको छ मेरो चाहिँ। अनि अहिले चाहिँ यतिखेर एकदमै ठुलो पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। म चाहिँ अहिले जिरोमा छु। यहाँबाट जानको लागि चाहिँ अझै टाइम लाग्छ, किनभने गाडीमा मान्छे नपुगेको भएर चाहिँ कुरेर बस्नुभएको छ। अनि त्यही भएर अब चाहिँ हिँड्नेछौँ है त।
बस पार्क आइपुगेको अवस्था यस्तो छ अहिलेको हालत। जाडो उकालो चढ्दैछौँ हामी यतिखेर। यस्तो छ हालत, बिजोग छ हेर्नु। गाइजहरू हजुरहरू नआउनु होला यतिखेर, यस्तो गाह्रो छ। उकालो चढ्दै हुनुहुन्छ मम्मी बाबाहरू। कति गाह्रो है मम्मी? त नि पानी डेन्जर परिराखेको छ, त्यही माथि पानी परेर चाहिँ एकदमै खत्तम बनायो। यस्तो सोचेर हामीले प्लानिङ बनाएको, तर सोचे जस्तो भएन। अहिले चाहिँ हामी बुक गरेको होटलमा जाँदैछौँ। पुरै उकालो, कति गाह्रो छ। मैले बाटोमा भिडियो त झन् काहीँ बनाउनै पाएन चिसोले। हेर्नुहोस् यहाँ थाहा छैन बाफ आएर कस्तो भइरहेको थियो। सिमी कस्तो राम्रो सिमीहरू, पुरै केही देखेको छैन। यस्तो हुस्सु लागेर घर सर केही देखेको छैन है गाइस। ल कस्तो राम्रो फुलहरू रहेछ। ठाउँ त बेसरी रमाइलो हुन्थ्यो। के हो बरेला होला।
आऊ आऊ सर।
गाह्रो भयो साथीहरू, गाह्रो। ल फाइनली हामी चाहिँ हाम्रो होटलमा आइपुगिसक्यो। के रहेछ यो नाम? हजुरहरू पनि आउनु होला। कस्तो वाउ। फाइनली गाइस हामी चाहिँ हाम्रो होटलमा आइपुग्यौँ। हामी चाहिँ आफ्नो होटलमा रुमतर्फ जाँदैछौँ। एकदमै एक्साइटेड। घान्द्रुकको होटलमा हेर्नुहोस् यो ढुङ्गाको कति राम्रो बनाएको। यहाँ चकटीहरू हेर्नुहोस्, पहिला पहिलाको पुरानो। ए हुन्छ ल हेर्नु, finally 1 2 3 4 5 6। Oh my god, हामी 6 जनालाई 6 नै एउटा बेड हेर्न सक्नुहुन्छ। यस्तो दामी बेड। म चाहिँ कुनामा है गाइज, म चाहिँ यसमा, म चाहिँ यो बेडमा बस्छु। अनि पोख्नु है त, यहाँबाट कस्तो देखिन्छ त वेदर। ओ my God, wow. ल देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो दामी ठाउँ है। हामी चाहिँ अहिले जाडो भएको अवस्था। आहा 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 भनेर ल म यहाँ बाबा हेर्नु, 6वटा हामी जहाँ गयो नि 6वटा बेड है, जहाँ गयो नि 6वटा बेड पाइन्छ है बाबा। गाइस अहिले चाहिँ हामी होटलमा हेर्नुहोस् यस्तो सफा छैन, केही पनि देख्दैन बाहिर चाहिँ। अनि हुस्सु लागिराखेको छ, तर पनि केही छैन। हामी चाहिँ आज रेस्ट गर्नेछौँ अनि भोलि मात्रै घुम्ने छु भनेर तपाईँहरूलाई भन्न चाहन्छु है। अनि मलाई कस्तो देखेको छ, अनि हजुरहरूलाई यस्तै यस्तै रुमहरू चाहिन्छ भने देख्न सक्नुहुन्छ। ल ड्यान टाडा, यहाँ चाहिँ एकदमै धेरै रुमहरू छ है। अनि हामीले चाहिँ अर्को रुम ल्याइसक्यो उता 6वटा बेड भएको, किनभने हामी 6जना छौँ नि त, त्यही भएर यहाँ चाहिँ अझै रुमहरू चाहिँ एकदमै धेरै छ। हजुरहरू घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ सम्पर्क गरेर आउनु होला। मम्मी बाबाले ल्याइदिनु भएको चिकन मासु यो चाहिँ तपाईँहरूलाई म यस्तो हेर्नुहोस्, मिठो छ, एकदम मिठो।
खुल्दैन।
फेचा रङ रङ बुमा बडी बुझ बब्जुङ न।
के हो टोयलेट बनाउनु फेरि? के गरेको फेरि छवटा त्यो पनि। Thank you बुहारी, thank you so much. मैले कि सबै खाने?
अनि दाजु आउनु, माइल दाजु
अहिले यसो अलिकति रोक्नु चाहिँ।
यो तपाईँलाई चक्लेट।
अहिले टोइलेट बनाउँछ म।
अनि मेरो एउटा लेज खोइ, यो हजुरलाई, यो चाहिँ मेरो
बस्ने त्यही रहेछ त फुट्टी अनुहारको फुट्टी अन्त यो दारो कुकिस
कुकिज।
राम्रो रहेछ क्वालिटी, कोही भित्र बिग्रेको।
अन्त यो रेलवे। धेरै धेरै धन्यवाद, thank you.
घुम्न जानुभन्दा अगाडि चाहिँ हामी खाजा खाएर बल्ल जाने भनेर यहाँ खाजा खाँदैछौँ। सबैजना उता हुनुहुन्छ। यतिखेर चाहिँ हामी जानको लागि रेडी। जुत्ता लाउने, जुत्ता। घुम्न जाने भनेर रेडी भएको, पानी परिरहेछ। हाम्रो रुमबाट चाहिँ कस्तो देखिन्छ अघि पनि मैले देखाएको, फेरि पनि देखाउने छु। हेर्नु, पानी परेको छ, पानी परिरहेको छ। हेर्नुहोस् बारीहरू अनि घरहरू अलिअलि जे होस् अलिअलि घाम लाग्ला जस्तो देखिराखेको छ, तर घाम चाहिँ लाग्दैन होला, किनभने 3 दिनसम्म पानी पर्छ भनेर म्यापमा देखाएको छ। 3 दिनसम्म पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ। भोलि मस्त घुम्नेछु। ड्रेस पनि भइहाल्यो भने आजै लाउँछौँ, नत्र भोलि लाउने हो। अनि एकदमै ड्रिम प्लेसमा आएको छु, एकदमै खुसी छु म। अहिले चाहिँ बाल्कुनीमा ढ्याङ। अघि एकछिनसम्म हल्का खुलेको थियो, अहिले फेरि यस्तो भएको छ, डुम्म भइरहेको छ। कहिले खुल्ने कहिले नखुल्ने भइरहेको छ, कहिले हो कहिले। यहाँ काले काले के गर्दैछ, यस्तो भइरहेको छ मौसम। पानी रोकिएको पनि छैन, अब के गर्ने त। हाम्रो खाजा रेडी भएको, अब खानेछु तातो तातो सुप।
मा
मिठो मिठो बनाउनु भएको रहेछ। So tasty and very tasty tasty.
झुकै चार्जर।
यतिखेर चाहिँ हल्का हिमाल देख्न लागिरहेछ है। भोलि घाम लाग्यो भने चाहिँ खतरा देख्ने रहेछ यहाँबाट हिमाल देख्न सक्नुहुन्छ। यो हो हिमाल, अनि यता सर देख्न सक्नुहुन्छ है, यस्तो राम्रो बादलहरू लागिरहेको छ।